नमस्कार आदरणीय दर्शकवृन्दहरू, यति बेला तपाईहरू नेपाली न्युज टिभीसँग जोडिनु भएको छ। सदा झैँ देश विदेश तथा राजनीतिक सम्बन्धी महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। फेरि पनि विशेष खबर लिएर उपस्थित जनाएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी च्यानलमा नयाँ हुनुहुन्छ भने सानो सब्सक्राइब गर्न नभुल्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न पनि नभुल्नुहोला। आजको खबर सुरु गरौँ। पछिल्लो देशको राजनीतिकबाट आउनुहोस्। नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवको अभिव्यक्ति राजनीतिक मर्यादा विपरीत रहेको बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै नेता पौडेलले फरक मत राख्ने अधिकार सबैलाई भएको तर मन्त्री यादवको अभिव्यक्ति पदीय मर्यादा विपरीत भएको टिप्पणी गरेका छन्। प्रोत्साहन दिने द्वन्द्व निम्त्याउने अभिव्यक्ति सामाजिक र कानुनी रूपमा अपराध हुने उनको तर्क छ। मन्त्री यादवको अभिव्यक्ति राजनीतिक मर्यादा विपरीत छ। फरक मत र विचार राख्ने अधिकारलाई सबैले हुन्छ, तर शैली मर्यादा हुनुपर्छ। सिंहलाई प्रोत्साहन दिने द्वन्द्व निम्त्याउने अभिव्यक्ति सामाजिक र कानुनी रूपमा अपराध हुन्। अझ जिम्मेवारी व्यक्तिबाट यस्ता अभिव्यक्ति आउनु पदीय मर्यादा विपरीत हो उनले भनेका छन्। मन्त्री यादवले रौतहटको एक कार्यक्रममा जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको ज्यान लिने धम्की दिएपछि उनको चर्को आलोचना भइरहेको छ। दर्शकवृन्द, यसैगरी नेकपा माओवादी केन्द्रले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे सुझाव दिने कार्यदल गठन गरेको छ। कार्यदलको नेतृत्वको बारे खुलाइसकेको छैन। पूर्व स्थिति कमिटी सदस्य तथा आयोग प्रमुखको बैठकमा एमसीसी बारे चर्को आवाज उठेपछि कार्यदल गठन गरिएको नेता कृष्णबहादुर महराले जानकारी दिएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा पूर्व स्थानीय समिति र आयोजनाका अध्यक्षहरू बसेको आजकै बैठकमा आगामी स्थानीय तहको निर्वाचन सम्बन्धमा छलफल भएको महराले बताएका छन्। बैठकले कोरोनाको महामारी कम नभएसम्म जनपरिचालनका कामहरूको जिम्मा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिने निर्णय गरेको छ। दर्शकवृन्द, यसैगरी पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफ्नो अध्यक्ष केपी शर्मा ओलीले बारम्बार हिटलरको संज्ञा दिएपछि नेकपा एमालेका नेता गोकुल बास्कोटाले आक्रोशित पोखेका छन्। ओलीका कटक आलोचना डाक्टर भट्टराईले आज बिहान पनि एमाले एवं ओलीलाई हिटलरसँग तुलना गरेका छन्। यसैको जवाफमा पूर्व मन्त्री समेत रहेका एमाले नेता बास्कोटाले डाक्टर भट्टराईले नै हिटलरको उपनाम दिएका हुन्। डाक्टर भट्टराई नेकपा माओवादी नेतृत्व 10 वर्षसम्म सञ्चालन भएको सशस्त्र विद्रोहका शीर्ष नेतामध्ये एक हुन्। यतिले पनि चित्त नबुझेर बास्कोटाले डाक्टर भट्टराई विरुद्ध थप आक्रोशित व्यक्त गरेका छन्। दर्शकवृन्द, यसैगरी नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेलले स्थानीय चुनावबाट पहिलो संसदको चुनाव गर्नुपर्ने प्रचण्डको प्रस्तावमा चित्त नबुझेको हो भने संसद चलाएर देखाउन प्रधानमन्त्री शेरबहादुर देउवालाई चुनौती दिएका छन्। नेपाली रेडियो नेटवर्क एनआरएनको कार्यक्रममा नेपाली बहसका लागि पत्रकार ऋषि धमालसँग कुरा गर्दै नेता गजुरेलले भने, लामो समयसम्म संसद नचलेको प्रचण्डले विकल्प दिनुभएको हो। जिम्मेवारी दलहरूले संसद नचल्ने हो भने जटिल परिस्थितिको निकास त दिनु पर्यो नि। प्रचण्डको कुरा चित्त नबुझेको हो भने प्रधानमन्त्रीले संसद चलाउन सक्नु पर्यो नि। देशलाई कहिलेसम्म आक्रमणीयतामा राखिरहेको हो। गठबन्धन बचाउन र नबचाउन भन्दा पनि परिवर्तनका पक्षहरू एक ठाउँमा उभिनुपर्ने आवश्यकता आएको उनले बताएका छन्। राजनीतिक निकासका लागि आज माओवादी केन्द्र पूर्व स्थानीय समिति सदस्य भर्चुअल मिटिङ आयोजना गरेको उनले बताउँछन्। उनले भने, महाधिवेशन सकिएको एक महिना भयो, अध्यक्ष चयन भइसक्यो, पदाधिकारीको हुन सकेको छैन। कोरोना कारण केन्द्रीय समितिको बैठक हुन सकेको छैन, त्यसैले यो बैठक राखिएको हो। यसैगरी नेकपा माओवादी केन्द्रको पूर्व स्थानीय कमिटी सदस्यको बैठकमा तीनवटै तहको निर्वाचन एकै समय गर्ने बारे सत्तारूढ गठबन्धनमा भइरहेको छलफलमा थप व्यवस्थित र विस्तृत बनाउने बारे छलफल भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा पूर्व स्थायी समिति सदस्यसँगको अनौपचारिक छलफल गरेका थिए। तिनै तहको निर्वाचन एउटै मितिमा गर्दा कम खर्चिलो हुने भएकाले पनि सकेसम्म एकै मितिमा तिनै तहको निर्वाचन गर्नुपर्ने नेताहरूले सुझाव दिएको उनले बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आगामी वैशाखमा संसदीय दलको निर्वाचन गर्नुपर्ने प्रस्ताव गरेका छन्, तर कानुनी प्रधान र स्थानीय तहका पदाधिकारीको समय अवधि सकिने लागेको कारण वैशाखमै स्थानीय तहको निर्वाचन गर्नुपर्ने आवाज पनि राजनीतिक वृत्तमा छ। तिनै तहको निर्वाचनको विषयमा माओवादी केन्द्रले निर्वाचन आयोग, बुद्धिजीवी र कानुन व्यवसायीहरूसँग छलफल गरेर निष्कर्षमा पुग्ने बारे पनि छलफल गरेका छन्।
दर्शकबिन, यसैगरी नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्ण बहादुर महराले एमसीसीको कुरा चर्को ढंगले उठेको बताएका छन्। शनिबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको पूर्व स्थायी कमिटी सदस्यको बैठकपछि पत्रकारसँगको साक्षात्कारमा प्रवक्ता महराले यस्तो बताएका हुन्। उनले बैठकमा एमसीसीको बारेमा चर्को बहस भइरहेकाले त्यसलाई समाधान गर्न पार्टीले एउटा कार्यदल बनाएको र उक्त कार्यदलले सुझाव दिएपछि मात्र परिमार्जन सहित अघि बढ्ने बताएका छन्। उनले भने, एमसीसीको कुरा अलि चर्को ढंगले उठेको छ। हाम्रो पार्टीले एउटा कार्यदल बनाएको छ। कार्यदलको सुझाव लिएर आवश्यकता परिमार्जन सहित हामी अघि बढ्नेछौँ। बैठकमा 3 वटै तहको चुनाव सकेसम्म कम खर्चमा एकैपटक कसरी गर्न सकिन्छ भनेर छलफल भएको र अब निर्वाचन आयोग पत्रकार बुद्धिजीवीहरूको राय अनुसार कानुनविदहरूसँग छलफल गरेर निष्कर्ष पुग्ने उनको भनाइ छ। आज बसेको बैठकले कोरोना महामारी कम नभएसम्म जनपरिचालनका कामहरू जिम्मा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिने निर्णय गरेको छ। यसैगरी नेकपा एमालेका युवा नेता बचन सिंहले शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकार सफल भन्नु गलत हुने बताएका छन्। हिजो राइट प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमालसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले सरकारले केही पनि राम्रो काम गर्न नसकेको दावी गरेका छन्। उनले देउवा सरकारलाई इतिहासकै असफल भनेर आरोप लगाएका छन्। तर माधव नेपाल नेतृत्व नेकपा एकी समाजवादीका युवा नेता शङ्कर भण्डारीले भने वर्तमान सरकार असफल भएको जिकिर गरेका छन्। उनले देउवा सरकारलाई इतिहासकै विषयमा परिस्थितिमा बनेको स्पष्ट पारेका छन्। उनले यो सरकारले देशलाई सही टर्नमा ल्याउने काम गरेको जिकिर गरेका छन्। दर्शकबिन, यसैगरी नेकपा एमालेका नेता भीम रावलले प्रधानमन्त्री शेरबहादुर देउवालाई कटाक्ष गरेका छन्। प्रधानमन्त्री देउवाले शुक्रबार गरेको सम्बोधनमा स्थानीय तहको निर्वाचनबारे स्पष्ट बोल्न नसकेको प्रति ट्विटर मार्फत कटाक्ष गरेका हुन्। उनले प्रधानमन्त्री राष्ट्रिय हित, संविधान र स्वाभिमान सम्बन्धी संवेदनशील र जनसरोकार विषयमा मौन रहेको प्रति आपत्ति जनाएका छन्। प्रधानमन्त्रीलाई राष्ट्रियको सवालमा बोल्न कसैले घाँटीमा अट्काएर कुर्सी जाने डरले लम्पसार पथमा कार्यालय पाइला टेके जस्तो भएको उनको भनाइ छ। संविधान र लोकतन्त्रको पक्षमा चुनावबारे स्पष्ट बोल्न नसकी कब्जियत भए जस्तो गरेको व्यङ्ग्य गरेका छन्। पाँच दलीय सत्ता गठबन्धनमा आगामी निर्वाचनबारे सहमति बन्न सकेको छैन। यसैगरी नेकपा एमालेका केन्द्रीय सदस्य तथा सङ्घीय संसद महेश बस्नेतले प्रधानमन्त्री शेरबहादुर देउवाको सम्बोधन सरकारको लाज छोप्ने अन्तिम हतियारको रूपमा उपयोग गरेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत नेता बस्नेतले प्रदेशबाट बनेको सरकारले आफ्नो लाज विपिन र निष्क्रियता छोप्न प्रधानमन्त्री देउवाले सम्बोधनलाई उपयोग गरेको बताएका छन्। अहिले सबै दलहरूको बीचमा उच्च तहको समझदारी निर्माण गरी अगाडि बढ्ने कुरामा सरकार पहल लिनुको सट्टा प्रमुख प्रतिपक्ष दललाई एक्लो बनाएर उसका विरुद्ध गठबन्धन निर्माण गरेर संसारमा नभएको जात्रा नेपालमा देखाइरहेको बताएका छन्।